ल साथीहरू, हाम्रो आजको क्लास चाहिँ सिद्धियो, यो महिनाको क्लास। अब हामी फेरि अर्को महिनामा 3 दिनको लागि आउनेछौँ। आजको चाहिँ साथीहरू, आज यहाँ हेर्नुहोस् है, मेरो गाडीको खुट्टा भाँचियो। आउँदा आउँदै बाटोमा खुट्टा भाँचेर बिजोक छ यहाँनिर। बेहाल भयो, बेहाल भयो। 2025 चुना लगाइदिएको नि साथीहरू। यो गाडी घोडाको त बेहोरा हुँदैन भने बाटोमा ओभर पारिहाल्यो। अनि त्यस पछाडि के गर्नु, यहाँ खुट्टा भाँचेर बसिरहेको छ। आज कमाइ चाहिँ होइन उल्टो, तर पुरानै भएको थियो नि त, थुप्रै भएको थियो किनेको पनि, एक वर्ष भएको थियो। पड्क्यो क्या टुम गर्दै। अनि यहाँ बाइक ग्यारेजमा पो आएर बनाउँदैछु सफारी त, ज्याकेट स्याकेटहरू झोला सोला यहाँ ल्याएर राखिरहेको छु साथीहरू। बाइक ग्यारेजमा सफारी कसले बनाउँछ, त्यहाँ भाइले बनाइदिँदैछ सिटी ग्यारेजमा। यो त्यो भाइलाई बनाइदिनु ल भनेर भनेको, बनाइदिँदैछ भाइले। गाह्रो हुँदो रहेछ त्यो लाउनु पनि, कसरी लाउने हो त्यो, पारा आउला नआउला, गाह्रो पो रहेछ त्यो लाउनु पनि। यो बाइकहरूको चाहिँ टायर अर्कै खाले, तर यस्तो त लाउनु त पर्दै रहेछ नि त नि। यसलाई के पो भन्छ, नाम पनि बिर्सिन्छु म त।
बाइकमा पनि फेरिराख्नु पर्छ नि एक वर्षमा, स्कुटीको त एक वर्षमा सकिन्थ्यो।
अन्त अहिले भर्खर ट्युब हाल्ने काम हुँदैछ साथीहरू। साथीहरू टायर फिट हुँदैछ है अब चाहिँ। बलियो कसिदिनु ल, चाहिँ अलिक ठेल्नु पर्यो हो अलिक। थामिराख्नुपर्छ र छोड्दा हुन्छ होला अब। ए भइसक्यो साथीहरू, नयाँ टायर लगाइयो। साथीहरू इटहरीको बिचमा गाडी यसरी पड्केपछि के हुन्छ हौ होला, बेहाल पो भयो त साथीहरू। भयो, धन्यवाद।
भएको रहेछ हिजो।
ल साथीहरू, अब चाहिँ गयौँ है हामी घरतिर, टायर सायर बनाइसकेर ट्रेनिङ गरेर आएको। आज चाहिँ सिद्धो, भोलिदेखि पैसा कमाउने हो।
टायर पड्केर आज बनिहाल्यो, नयाँ हालिहाल्यो भन्छ।
टायर पड्केर अन्त नयाँ भइहाल्यो टायर चाहिँ साथीहरू, ऋण परियो।
भोलि पैसा कमाउनु।
बाटोमा पड्केपछि अब के गर्नु त, यस्तै हो नि, अबर परियो साथीहरू। अब चाहिँ घर गएको। मेरो भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिँदै गर्नुहोला साथीहरू। यता हलगडामा छौँ अहिले हामी दुईजना। आजको भिडियोलाई यतिमै राख्न चाहन्छु साथीहरू, भोलि फेरि अर्को भिडियोमा भेट्नेछौँ है त।